हेलो, नमस्ते सबैजनालाई। लोकसेवा तयारी सामग्री अन्तर्गत आजको प्रश्न रहेको छ, सवारीसाधन कर बाँडफाँटको आधार र ढाँचा जानकारी गराउँदै बाँडफाँट प्रक्रिया उल्लेख गर्नुहोस्। सवारी करको उपयोग के कस्तो कार्यमा गर्न उपयुक्त हुन्छ, सुझाव प्रस्तुत गर्नुहोस्। नेपालको संविधानले प्रदेशको एकल अधिकार र स्थानीय तहको एकल अधिकार अन्तर्गत सवारीसाधन कर समावेश गरेको छ। दुवै तहका सरकारले सवारीसाधन कर प्रशासन आआफ्नो तरिकाले गर्दा कर परिपालन र कर संकलन लागत बढ्ने तथा करदातालाई झन्झट हुने हुँदा अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 ले यस करलाई एकल कर प्रशासनको दायरामा समावेश गरेको छ। प्रदेश सरकारले संकलन गरेको रकम मध्येको 40% रकम प्रदेश अन्तर्गतका स्थानीय तहबीच बाँडफाँड गर्न राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले आधार र ढाँचा तयार गर्ने कानुनी व्यवस्था गरिएको छ। सवारीसाधन कर बाँडफाँडको आधार र ढाँचा। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगबाट प्रदेशले आफ्नो क्षेत्रभित्र स्थानीय तहबीच सवारीसाधन कर बाँडफाँड गर्न देहायका समान आधार र ढाँचा निर्धारण भएको छ। मूल सूचक र तिनको भार यस प्रकार छ। जनसङ्ख्या र जनसाङ्ख्यिक विवरण 50% भार, क्षेत्रफल 10% भार, मानव विकास सूचाङ्क 5% भार र पूर्वाधार विकासको अवस्था 25% भार। यस्तै गरी वनले ढाकेको क्षेत्रफल 10% भार। सवारीसाधन कर बाँडफाँडको आधार र ढाँचामा जनसङ्ख्या र जनसाङ्ख्यिक विवरणको भारलाई 100% मानी उपसूचक र तिनको भार यस प्रकार निर्धारण भएको छ। कुल जनसङ्ख्या 60%, आश्रित जनसङ्ख्या 30%, अपाङ्गता भएको जनसङ्ख्या 10%। पूर्वाधार विकासको अवस्थाको भारलाई 100% मानी उपसूचक र तिनको भार यस प्रकार निर्धारण भएको छ। सडकको घनत्व 75%, खानेपानीको सुविधा 5%, सरसफाई शौचालयको उपलब्धता 5%, सहरीकरणको अवस्था 5%, विद्युतको सुविधा 5% र सूचना प्रविधिको सुविधामा 5%। सवारीसाधन कर बाँडफाँड प्रक्रियाहरूमा प्रदेश सरकारले कर लगाई उठाएको सवारीसाधन र कर प्रदेश सरकारले प्रदेश विभाज्य कोषमा जम्मा गर्ने, विभाज्य कोषमा जम्मा भएको रकममध्ये प्रदेश सरकारले प्राप्त गर्ने 60% रकम प्रदेश सञ्चालित कोषमा जम्मा गर्ने, स्थानीय तहलाई प्रदान गरिने 40% रकम स्थानीय विभाज्य कोषमा जम्मा गर्ने, स्थानीय विभाज्य कोषमा जम्मा भएको रकम राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले निर्धारण गरेको आधार र ढाँचा बमोजिम प्रदेश अन्तर्गतका स्थानीय तहहरूलाई बाँडफाँड गर्ने, आयोगको सिफारिसका आधारमा स्थानीय तहले प्राप्त गर्ने हिस्सा बमोजिमको रकम प्रदेश सरकारले मासिक रूपमा प्रदेश अन्तर्गतका स्थानीय तहहरूको सञ्चित कोषमा जम्मा गर्ने। यसरी बाँडफाँड हुने रकम आर्थिक वर्षको अन्तिम महिनामा हिसाब मिलान हुने। सवारीसाधन करको उपयोग। सवारीसाधन कर बाँडफाँडका लागि तय गरिएका सूचक र उपसूचकले यस कर उपयोगका क्षेत्र पहिचान गर्न सहयोग गर्छन्। सवारीसाधन कर मूलत सवारी साधनको प्रयोगबाट वातावरणमा पर्न सक्ने नकारात्मक असर न्यूनीकरण गर्न देहाय बमोजिमका आयोजना तथा कार्यक्रममा प्रयोग गर्दा उपयुक्त हुन्छ। प्रादेशिक तथा स्थानीय सडकको मर्मत सम्भार गर्न, प्रादेशिक तथा स्थानीय सडकको सुरक्षा सम्बन्धी आवश्यक सङ्केत चिन्ह, सूचना लगायतका पूर्वाधार तयार र मर्मत सम्भार गर्न, सवारी चालक तथा सहचालक, यात्रु र आम नागरिकका बीचमा सडकको सुरक्षित उपयोग सम्बन्धी सचेतनामूलक कार्यक्रम सञ्चालन गर्न, वृक्षारोपण र वन जङ्गलको संरक्षण र विस्तार सम्बन्धी कार्यक्रम सञ्चालन गर्न, वातावरण मैत्री सवारीसाधन उपयोगका लागि आम नागरिकलाई प्रोत्साहन गर्न, बस पार्क, यात्रु प्रतीक्षालय तथा सार्वजनिक शौचालय लगायतका पूर्वाधार निर्माण तथा मर्मत सम्भार गरी प्रदेश र स्थानीय तहको सार्वजनिक यातायात प्रणालीलाई व्यवस्थित बनाउन। अन्त्यमा सवारीसाधन कर प्रदेश र स्थानीय तहको एकल अधिकार अन्तर्गत पर्ने महत्त्वपूर्ण कर हो। तहगत समन्वय र सहकार्यको सिद्धान्त अनुसार एकल कर प्रशासन विधि मार्फत यसको सङ्कलन र बाँडफाँड हुँदै आएको छ। जनसङ्ख्या, पूर्वाधार, मानव विकास, क्षेत्रफल तथा पर्यावरणीय अवस्था जस्ता सूचकको प्रयोगले स्रोतको समन्यायिक वितरणमा सहयोग गर्दछ। सवारी साधन कर सङ्कलनको विशिष्ट उद्देश्य सवारी साधनको बढ्दो प्रयोगका कारण वातावरणमा पर्न सक्ने नकारात्मक असर न्यूनीकरण गर्नु रहेकाले सोही बमोजिम कर उपयोग गर्न जोड दिनुपर्दछ। हवस् त, आजको भिडियोमा यति नै। आशा छ तपाईँलाई यो भिडियो युजफुल रहनेछ। Thank you for watching us.